तपाईँ बसिरहेको घरको मूल्य कति हो भनेर घर जग्गा एजेन्टले सजिलै भनिदिन्छ। तर यो संसारमा एउटा यस्तो चिज छ जसको मूल्य कुनै डिलर वा एजेन्टले लगाउन सक्दैन, त्यो हो तपाईँ आफै। आज म तपाईँलाई एउटा प्रश्न सोध्छु, तपाईँको नजरमा तपाईँको मूल्य कति हो? मैले यही प्रश्न 6 जना फरक फरक मानिसहरूलाई सोधेको थिएँ। उनीहरूका उत्तरहरू एकदमै अचम्मका थिए। पहिलो व्यक्तिको उत्तर, मेरो मूल्य महिनाको 40,000 हो, यति आए पुग्छ। र दोस्रो व्यक्तिले भने, म 50 लाखको मालिक हुँ, किनकि मेरो बुबाको त्यति मूल्यको फ्ल्याट छ र म एक्लो हकदार हुँ। तेस्रो व्यक्तिले पनि भन्यो, मेरो मूल्य 20 लाख हो, मेरो विवाह हुँदैछ र त्यति दाइजो त पाइहाल्छु नि। र चौथो व्यक्तिले निराश भएर भने, मेरो मूल्य 2 कौडीको पनि छैन, म बेरोजगार छु। र मैले पाँचौँ व्यक्तिलाई पनि सोधेँ, तपाईँ मलाई किडन्याप गर्नुहोस् र मेरो बुबासँग पैसा माग्नुहोस्, जतिमा सम्झौता हुन्छ त्यही मेरो मूल्य हो। तर यी सबैभन्दा फरक छैटौँ व्यक्ति एउटा साधारण मजदुर, एउटा युवाले भने, मेरो मूल्य करोडौँको छ, मेरो शरीर मेरो मेसिन हो, यसले म करोडौँको सम्पत्ति कमाउन सक्छु, तर यदि मैले काम गरिनँ भने म 2 कौडीको पनि रहन्न। पेन्टिङ बनाउन ब्रस, प्यान ब्रस र रङ चाहिन्छ। यी सब 1000 2000मा आउँछन्, तर त्यसबाट बन्ने पेन्टिङ करोडौँमा बिक्री हुन्छ। त्यो पेन्टिङको मूल्य रङ वा ब्रसले होइन, कलाकारको मेहनत, कल्पना र अभ्यासले तयार गर्छ। हामी संसारभरिको कुरा जान्छौँ, क्रिकेटमा कुन टिम हरेको हो त्यसका 5वटा कारण भनिदिन्छौँ। तर के कहिले आफूलाई चिन्नु भएको छ? तपाईँ भन्नुहोला, हो, मेरो नाम यो हो, मेरो बुबाको नाम यो हो, म यहाँ काम गर्छु। संसारलाई चिन्नुभन्दा आफूलाई चिन्नु धेरै गाह्रो कुरा हो। शान्त भएर सोच्नुहोस्, म को हुँ? म यो संसारमा किन आएँ? के परमेश्वरले मलाई बिना कुनै कारण यो धरतीमा पठाउनु भएको हो? यदि परमेश्वरले कुनै खास उद्देश्यका साथ पठाउनु भएको थियो भने तपाईँलाई पनि कुनै न कुनै उद्देश्यका लागि नै पठाउनु भएको हो। उनीहरू र तपाईँमा फरक यति मात्र हो, उनीहरूले आफ्नो उद्देश्य चिनिसके, तपाईँले चिन्न बाँकी छ। तपाईँ केही गर्न सक्नुहुन्न भन्ने सोच दिमागबाट निकालेर फ्याँक्नुहोस्। तपाईँ एउटा बहुमूल्य हिरा हुनुहुन्छ, केवल धुलोमा पर्नु भएको छ। आज आरामले बसेर सोच्नुहोस्, मेरो वास्तविक भ्यालु के हो, मेरो मूल्य के हो? र यो कुरा बुझ्नुभयो भने भोलिदेखि तपाईँको नयाँ जीवन सुरु हुनेछ।